म विद्यालय साथै यस क्षेत्रका निरक्षरहरूलाई साक्षर बनाउने अभियानमा छु।
म पनि छोरासँगै पढ्दैछु नि।
एकाली पनि पढ्न जाने भइसक्यो।
म पनि के कम पढाइ लेखाइमा तेज भएछु।
तपाईलाई क ख ग घ भन्न त आयो, अब भरेदेखि म लेख्न पनि सिकाइदिन्छु ल।
हस्।
उमेरले लेख्ने पढ्ने रहर छेक्दैन। साक्षर अभियान सफल बनाउन परिवारको सहयोग चाहिन्छ। त्यसैले हरेक परिवारलाई साक्षर अभियानमा सहभागी हुन अनुरोध गर्दछु।
धुलिखेल साक्षर नगर घोषणा भइसकेको छ। देशभरका स्थानीय तहहरूलाई साक्षर घोषणा गर्न प्रतिबद्धता व्यक्त गर्दछु।
प्रदेश नम्बर 2 लाई साक्षर प्रदेश घोषणा गर्ने गरी साक्षर नेपाल अभियान र मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानलाई सँगसँगै लिएर जाँदैछु।
आउनुहोस् सबै साक्षरता अभियानमा सामेल हौँ। नेपाललाई साक्षर घोषणा गर्दै शिक्षित नेपाल बनाउने दिशामा अघि बढौँ।
नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन।
नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र।